नमस्कार। मकर राशि हुने महानुभावहरूका लागि 2082 साल चैत महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। म एकलव्य आचार्य। मकर राशिका लागि यो चैत महिनामा के कस्तो फल प्राप्ति हुँदैछ? धन, स्वास्थ्य, शिक्षा, प्रेम, सन्तान, भाग्य, विवाह, वैदेशिक यात्रा, वैदेशिक व्यापार, जागिर, कर्म अनि लाभ हानि सबै विषयमा चर्चा परिचर्चा गर्नुका साथसाथै चैत महिनाको कति गते तपाईका लागि राम्रो छ, कति गते नराम्रो छ, एक एक चर्चा हुनेछ र अन्तिममा तपाईका लागि विशेष उपाय बताउनेछु। भिडियोलाई पुरै हेर्नुहोला र हेरिसके पछाडि जय शम्भो भनेर कमेन्ट गरिदिनु होला। भिडियो आज पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। तपाईँ पनि मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट अनलाइनमा वाट्सएपमा, भाइबरमा जोडिएर घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। मेरो नम्बर स्क्रिनमा रहेको छ 9821502108, 9821502108। यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् मकर राशिका लागि चैत महिना कस्तो रहेको छ त चर्चा गरौँ। मकर राशिलाई चैत महिनामा के कस्तो राशिफल मिल्दैछ भन्दै गर्दा ग्रह कहाँ बसेका छन् र यो ग्रहले के फल प्रदान गर्दैछ यो महत्त्वपूर्ण कुरा जान्नुपर्ने हुन्छ। चैत महिनामा मीन राशिमा शनि ग्रह पहिलादेखि नै छ, शुक्र ग्रह उच्च भएर बस्दैछ र सूर्य पनि मीन राशिमा आउँदैछ। मकरका लागि मीन राशि तेस्रो भाव हो। तेस्रो भावमा सूर्य, शुक्र र शनिको युति छ र दोस्रो भावमा राहु, मङ्गल र बुध ग्रहको युति छ। अब तृतीय भाव भनेको साहस, प्रयास, सञ्चार, भाइ बहिनीको भाव हो भने दोस्रो भाव भनेको धन, बाणी, कुटुम्बको भाव हो। यहाँनिर यसरी ग्रहहरू आउँदै गर्दाखेरि तपाईँको आर्थिक जीवनमा चाहिँ अलिकति उतार चढाव हुने देखिन्छ, बाणीमा कडापन आउने देखिन्छ, साहसिक निर्णयहरू तपाईँले गर्न सक्ने देखिन्छ र तपाईँको परिवारमा कुनै कुराको बहस सुरु हुन सक्छ भन्ने देखिन्छ। अब विस्तारमा चर्चा गर्छु मैले। यो महिना कमाएर पनि तपाईँलाई जोगाउन अलि गाह्रो हुने खालको समय हो। अचानक धन प्राप्तिको योग छ। व्यापारिक कामबाट एकदम आम्दानी गर्न सक्नुहुनेछ। नयाँ आम्दानीका स्रोतहरू पनि बढ्नेछन्, तर अचानक खर्चहरू पनि बढ्नेछन्। परिवारमा अलिकति मतभेद हुनेछ, झैझगडा हुनेछ। तपाईँको बोलीको कारणले समस्या बढ्नेछन्। बोल्दाखेरि एकदम विचार पुर्याएर बोल्नुहोला। तपाईँले बोलेको बोली तपाईँकै लागि पासो नबनोस्, एकदम ख्याल गर्नुहोला। तेस्रो भाव सूर्य छ, शुक्र उच्च छ, शनि छ, त्यसले गर्दाखेरि एकदम ऊर्जा भित्रैबाट नयाँ जोस जागेर एकदम बढ्ने देखिन्छ। नयाँ योजनाका साथ अगाडि बढ्न सक्नुहुन्छ र यात्राको पनि सम्भावना छ। आर्थिक विषयमा चर्चा गर्ने हो भने आय आम्दानीका स्रोतहरू तपाईँका बढ्नेछन्। सेयर बजार, अनलाइन टेक्नोलोजी जस्ता क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। सानो लगानीबाट ठुलो लाभ लिन सक्ने महिना पनि हो, तर अनियन्त्रित खर्चहरूमा कन्ट्रोल गर्नुहोला। परिवारमा पैसाको कारणले झगडा हुन सक्छ, झगडाबाट टाढा रहनुहोला। गलत लगानीले तपाईँलाई दुःख दिन सक्छ। लगानी गर्दा आफूभन्दा अग्रज वरिष्ठजनको सल्लाह लिएर मात्रै लगानी गर्नुहोला। अब जागिर तथा करियरको विषयमा चर्चा गर्नुपर्दाखेरि नयाँ जिम्मेवारी बढ्ने देखिन्छ। प्रमोसनको सम्भावना प्रबल छ। सञ्चार क्षेत्र, मार्केटिङको क्षेत्र, लेखन क्षेत्रमा सफलता मिल्ने योग देखिन्छ। अब बोलीको कारणले जागिरमा पनि विवाद हुन सक्छ, त्यसरी बोल्दा कम बोल्ने, अब सकेसम्म हैन कन्ट्रोल गरेर बोल्ने गर्नुहोला। व्यापार व्यावसायिक वर्गहरूका लागि पारिवारिक व्यवसायबाट एकदम लाभ हुने योग छ। डिजिटल मार्केटिङ एकदम राम्रो छ। छोटो यात्रा गरेर व्यापारलाई विस्तार गर्न सक्नुहुनेछ। अब पार्टनरसिपमा व्यापार गर्नुभएको छ भने पैसाको विषयले विवाद हुन सक्छ, अलिकति ख्याल गर्नुहोला। प्रेम सम्बन्धमा परिवारको हस्तक्षेप हुन सक्छ। प्रेममा अचानक नयाँ प्रस्तावहरू आउन सक्छन्, अलि गलत फेमीहरू पनि रहिरहन सक्छ, ख्याल गर्नुहोला। सन्तानको मामलामा सन्तानको पढाइमा सुधार हुनेछ। सन्तानबाट आर्थिक सहयोगको सम्भावना समेत तपाईलाई रहेको छ। दाम्पत्य जीवनमा परिवारको सन्तानको लागि योजना बनाउन सक्नुहुनेछ। घरमा खुसी छाउनेछ, राम्रो छ। विद्यार्थीहरूका लागि परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा राम्रो फल आउने देखिन्छ। लेखन, पत्रकारिता, मिडिया जस्ता क्षेत्रबाट राम्रो प्रगति गर्न सक्नुहुनेछ।
सानो सानो कुनै क्लासहरू लिन खोज्नु भएको छ, 1 महिना 15 दिन त्यस्तो किसिमको भने त्यस्ताबाट चाहिँ ठुलो लाभ लिन सकिन्छ। स्वास्थ्यमा मुखमा दाँतमा केही समस्या होला, नत्र भने त्यस्तो केही समस्या छैन। मिठो चिजहरू भनौँ, गुलिया चिजहरू चाहिँ अलिक कम खाँदा राम्रो हुन्छ। छोटो दूरीको यात्रा हुने योग छ, व्यावसायिक यात्रा हुने योग छ, धार्मिक भ्रमणको योग छ। यात्रा गर्दाखेरि तपाईलाई सहज भएको महसुस हुनेछ। भाग्यको 60% भाग्यबल देखिन्छ। मेहनत अति आवश्यक छ। तपाईलाई के लाभ हुँदैछ त, के हानि हुँदैछ त, यो चर्चा गरौँ। आम्दानी बढ्नेछ, साहसिक सफलता मिल्नेछ, करियरमा अवसर मिल्नेछन्, नयाँ नयाँ अवसर मिल्नेछन्, यो राम्रो कुरा भयो भने हानि के हुँदैछ त चैतमा भन्दाखेरि खर्च बढ्ने, परिवारमा झगडा हुने, विवाद हुने र बोली चाहिँ आफ्नै लागि चाहिँ समस्या बन्न सक्ने चाहिँ देखिन्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। अब तपाईका लागि चैत महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ भनेर चर्चा गर्दै गर्दाखेरि चैत महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 15 गतेसम्मको दिन तपाईका लागि एकदम राम्रो छ। चैतको 1 देखि 15 सम्म राम्रो छ भने चैत महिनाको 16 गते, 17 गते, चैतको 16 र 17 भने अलिकति ख्याल गर्नुहोला, विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन्, चोटपटक लाग्न सक्छ है। यो 16 र 17 राम्रो छैन। त्यहाँदेखि अगाडि बढेपछि 18 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गतेसम्मको दिन तपाईका लागि राम्रो छ। 25 गते, 26 गते, 27 गते, चैत महिनाको 25, 26 र 27 गते भने तपाईलाई धोका हुन सक्छ हैन, अलिकति हानि नोक्सानी कष्ट हुन सक्छ, अशुभ समाचार सुन्नुपर्ने स्थिति रहन सक्छ। 25, 26, 27 गते राम्रो छैन, ख्याल गर्नुहोला। बाँकी रहेको 28, 29, 30 राम्रो छ। चैत महिनाको 1 गते पापमोचन एकादशी व्रत, 2 गते सोम प्रदोष, 3 गते पिशाच चतुर्दशी, 4 गते दर्श श्राद्ध, 5 गते औँसी, 13 गते रामनवमी, 15 गते कामदा एकादशी व्रत, 16 गते सोम प्रदोष व्रत, 18 गते पूर्णिमा व्रत र 19 गते हनुमान जयन्ती रहेको छ। अब तपाईका लागि चैत महिनामा शुभ अङ्क 8 अङ्क, 4 अङ्क रहनेछ भने शुभ रङ निलो रङ, कालो रङ रहनेछ। शुभ दिन शनिबार, बुधबार रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहेको छ। अब तपाईहरूका लागि विशेष उपाय, मकर राशि हुने जनहरूले शनिबारको दिनमा तिलको तेलको दान गरिदिनु होला, राम्रो हुन्छ। शनि मन्त्रको जप गर्नुहोला। परिवारसँग नम्र व्यवहार गर्नुहोला है, परिवारसँग धेरै रिसिने चिडचिडिने काम नगर्नुहोला। गरिबलाई थोरै धेरै अन्नदान गर्नुहोला, भाग्य बलवान हुनेछ। र जोगीलाई कालो वस्त्र दान गरिदिनु होला, यसले भाग्य तपाईँको खुल्नेछ। मित्रहरू, मकर राशि हुने महानुभावहरूका लागि 2082 साल चैत महिनाको मासिक राशिफल प्रस्तुत गरेँ। तपाईलाई मेरो प्रस्तुति, मेरो शैली कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मन परे धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला। तपाईँ पनि आफ्नो चिना टिप्पण कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, एकपटक गुरुसँग हेराउन पाए हुन्थ्यो भनेर हेराउन खोज्नु भएको छ भने भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट देश तथा विदेशको कुनै पनि ठाउँबाट अनलाइनमा जोडेर तपाईँले चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ। चिना टिप्पण कुण्डली नभएका व्यक्तिले जन्ममितिबाट हेराउन सक्नुहुन्छ, जन्ममिति पनि नभएका व्यक्तिले आफ्नो नामबाट हेराउन सक्नुहुन्छ, जोखनाबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि मेरो नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। पक्कै पनि लाभ लिन सक्नु।